That's it. Thank you. Good night. म छेउमै पुगेँ क्या त, भिरमै पुगेँ। त्यहाँ खुट्टा ठ्याक्क हाल्ने पालो, राजदाल ठ्याक्क थाहा पाएर यसरी तान्ने पालो भयो क्या।
तातो पानी आइपुग्यो साथीहरू।
गरे गरे तातो पानी आइपुग्यो नभन, यहाँ मेरो साथी बाँच्यो भनेर भन। बडालेनहरू ओए त्यो बोल्यो होइन, त्यो त अलिअलि, त्यो त बेसरी बोल्यो। मेरो हातमा देख्न सक्नुहुन्छ यहाँ खुकुरी। आज यो खुकुरीलाई कोकोलाई काट्ने हो।
त्यो खुकुरी नदेखाउनु पनि मलाई डर लाग्छ।
के
के भन्छ? के भन्छ? लुते प्रकार सुस्मिता
को किन वाइ
खुकुरी देख्ने बित्तिकै आमै।
खुट्टाको ब्रेक हार गर, खुट्टाको ब्रेक। यो केटी त लेट्सको म पछाडि समाउँदैछु। हिँड ल, हिँड्नु हिँड्नु माथिसम्म। दाइ यता यता लेफ्टपट्टि हाल्नु त, राइटपट्टिको त्यहाँ उकालो अलिक गाह्रो हो क्या त्यहाँनिर फेरि।
हेलो दाइ, big fan.
Hello hello,
तपाईँहरू जानुभयो कि?
thank you thank you. कस्तो अब्सट्याकल छ भने चाहिँ यसरी चाहिँ खोला तर्नु परिरहेछ। ल ल ल ल हेरौँला हेरौँला, अहिले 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 भने है दाइ, है दाइ। सास जाला गिभअप चाहिँ गर्ने बानी छैन मेरो होइन। यत्तिकै रोटी पक्यो र अनि बटालियनहरू उठा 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 ल। हेलो गुड मर्निङ बटालियनहरू। दाजु ल गुड मर्निङ।
ल सबैजनालाई गुड मर्निङ। हाम्रो अरविन्द भाइको भ्लगमा सबैलाई स्वागत छ। भाइ चाहिँ एकदम रुबी भ्याली एक्सप्लोर गर्नलाई हाम्रो रुबी भ्याली आउनु भएको छ। एकदम भाइलाई धेरै धेरै स्वागत छ।
धन्यवाद दाई। अनि बटालियनहरू हजुरले फुल्ली हामीहरूको भ्लग सबै हेर्नु भएको होला एन्ड अगाडिको भ्लगहरू पनि बबालै मजा आइरहेको होला होइन। So today is day 5 and हामीहरू हिजो सिधै माथि पाङसाङबाट चाहिँ झरेर सिधै फेरि हामीहरू सेर्तुङ भन्ने ठाउँमा आएको छौँ। यहाँ आएर बस्यो। अनि चिसो हाम्रो हिउँको कारणले गर्दाखेरि पानी अब हरेक कुराहरू वातावरणहरूसँग चाहिँ एडप्टेसन गर्ने बेला स्वास्थ्यमा अलिकति तलमाथि आउँछ नि त, त्यो कारणले गर्दाखेरि नि अलिकति चिसो समाते जस्तो लागेर मेरो भोइस पनि बसेको छ। अनि उहाँ दाजुलाई त चिनिहाल्नु भयो क्या अरे, हामीहरूलाई गाइड पनि गरिराख्नु भएको छ। प्लस दाजुको पर्सनल प्रोफाइलिङमा जाने भने चाहिँ दाजु चाहिँ हाम्रो यस क्षेत्रमा चाहिँ इन्जिनियरिङको रूपमा चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ होइन दाइ?
म रुबी भ्याली गाउँपालिकाको चाहिँ इन्जिनियर।
हजुर, रुबी भ्याली गाउँपालिकाको। अहिले दाजु पनि यहीँ सेर्तुङमै हुनुहुन्छ। दाजु र म चाहिँ अहिले यता माथि अफिस साइडतिर जाँदैछौँ। म दाजुसँग आउनुको मेन रिजन भनेको भ्लग त बनाइयो तर अपलोड कसरी गर्ने, अलिकति इन्टरनेटको प्रब्लम भएको कारणले गर्दाखेरि अलि यता दाजुको अफिसतिर चाहिँ राम्रो इन्टरनेट चल्छ भनेर चाहिँ यता माथि जान लागेको छु। एन्ड यस जतिजना पनि हुनुहुन्छ नयाँ भ्युवर्सहरूले, मेरो नयाँ बटालियनहरूले चाहिँ सबैजनाले सब्सक्राइब गर्नु होला। एन्ड आउने दिनमा अझै दामी भ्लगहरू त आउँदैछ। अहिले यो रुबी भ्यालीको चाहिँ सिरिज सकिहालौँ होइन पहिला सुरु। ल बटालियनहरू अब हामीहरू सेर्तुङबाट चाहिँ निस्किन लाग्यौँ होइन। आज दिनभरि यतै बसोबास भयो। दिउँसो अलिकति यतातिर इभेन्टमा कतै इन्भल्भ भइन्छ कि भन्ने हल्का प्लानिङ थियो, तर अलिकति दाजुहरूको व्यस्तताको कारणले गर्दा हुन सकेन। सो अहिले हामी निस्किँदैछौँ एन्ड अहिले हामीहरू जाँदैछौँ तातो पानी भन्ने ठाउँमा। फेरि हाम्रो दुईजना गाइड दाइलाई नै लगेर हाम्रो राज दाई र विवेक दाईले गाइड गर्दै हुनुहुन्छ। अनि यता हाम्रो भाइ बहिनीहरू छ है, हेलो भनिदेऊ। ल एउटा फोटो खिचेर जानुपर्छ है। कोसँग फोटो खिच्ने, दिदीसँग कि मसँग? त्यो दिदीसँग फोटो खिच्ने होइन है। मन दुख्यो कि हो?
केही दुखेको छैन, उनीहरूले हुन्छन् भने म त ओके।
होइन होइन, नर नर। ल तिमीहरू इक्जाम पनि राम्रोसँग देऊ है। Best of luck for your exam. अघि यस्तरी फोटो खिचेको यो मेरो लागि नि, तिमीहरूको इक्जामको लागि भनेर है, राम्रोसँग दिने। ल bye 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 Sertung टोलीलाई। ल ल त बटालियनहरू फाइनल्ली अब हामीहरू सेर्तुङबाट निस्क्यौँ है। अब छोटो समयमा धेरै नै छिटो नजिक भयो हाम्रो सेर्तुङवासीहरूसँग। रुबी भ्यालीको मान्छेहरूको जति नै प्रशंसा गऱ्यो भने नि कमै पर्छ होइन। उहाँहरूको मोह, उहाँहरूको मायाले गर्दाखेरि छुट्न नि कति गाह्रो गाह्रो भयो क्या यति छोटो समयमा। ओ यहाँनिर अलिकति गाह्रो भयो फेरि यार।
ल ब्रदरहरू, सी you. जति नै जे गरे पनि यो कथाको नीति नै हो होइन, छुट्नै पर्छ। हामीहरू एउटा भिजिटर हो, घुम्न आएको हो, घुमियो, रमाइलो भयो हाम्रो सेर्तुङमा। Thank you so much everyone for your love and support. यति धेरै माया गरिदिनु भयो हाम्रो सेर्तुङवासीले, रुबी भ्यालीले। Thank you. जति नै thank you भने नि कमै पर्छ। ल बाई बाई, ल सी you, see you. ल भाइहरू, ल one day I will come back again है। मलाई चाहिँ सेर्तुङमा हाम्रो रुबी भ्यालीमा, रुबी भ्याली फेरि घुम्ने एकदमै इच्छा छ। नेक्स्ट टाइम नेक्स्ट एउटा खतरै प्रोजेक्ट तरिकाले चाहिँ म आउने कोसिस गर्नेछु। हामीहरू ब्याक टु बोराङ हुँदै उता तातो पानी निस्किनु पर्ने रे। अनि हाम्रो दुईजना दाजु चाहिँ राजु दाई र विवेक दाई चाहिँ अगाडि नै गइसक्नुभयो। उहाँहरू चाहिँ हिँडेर जाँदै हुनुहुन्छ, अगाडि हिँडिसक्नुभयो। हामीहरू बाइकमा दाइहरू हिँडेर पनि दाइहरूले नै जित्नुहुन्छ होला क्या सायद। अब अलिकति अफरोड छ, गाह्रो छ। अरूभन्दा नि सुस्मितालाई चाहिँ हामीहरूले केयरफुल्ली लिएर जानुपर्ने हुन्छ। बाई बाई आमा गएको ल बाई, हिँड हिँड मजाले मजाले। यस्तो टफ छ बडालेनहरू, हेर्न बाटो ल, हिँड हिँड हिँड। अब कम्पेरिटिभमा त जति जे हेऱ्यो नि उकालोभन्दा ओह्रालो नै सजिलो हुन्छ होइन। हजुरले देख्न सक्नुहुन्छ, अस्ति त आउँदाखेरि अलि अँधेरो अँधेरो भइसकेको थियो क्या त बोराङ पुग्दाखेरि, एकदमै टफ छ। अहिले तल झर्ने बेला मात्र अलिकति सजिलो। ओइ अगाडिको भत्तै ब्रेक नहान क्या ओह्रालोमा, अनि त्यही भएर लड्छ, स्लिप खान्छ। हिँड हिँड, सुस्त सुस्त हिँड। यत्रो डाउन छ क्या बटालियनहरू, हेर्नु ल, यत्रो गहिरो। अब उकालोमा कसरी तान्नु क्या यस्तो गहिरोबाट, कम त गाह्रो छ। सुस्त सुस्त हिँड हिँड, आउँदैछ आउँदैछ। अझै अब एक्सपिरियन्स हुन अलिअलि टाइमै लाग्छ बटालियनहरू अफ रोडमा होइन। एक्सपिरियन्स भन्दा पनि यो रोडमा त स्किलफुलै हुनुपर्छ यार बटालियनहरू, एक्सपिरियन्सले कामै गर्दैन। खै छाडा त म यहाँबाट जान्छु, म यहाँबाट हाल्छु, अलिकति अगाडि गएर मिल्छ कि म ब्याक गएर उनीहरूलाई सपोर्ट दिन्छु। आयो त आयो आयो आयो, ल ल दाइ आयो, let's go. अब अब के हो त मजाले ओ हिँड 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 हिँड, थ्रोटल बेसरी नलगा न, ठिक्क उछ मिलो। ल अन अफ, ल हिँड हिँड, अब हिँड हिँड, म पछाडि समाउँदैछु, हिँड। दाइ हिँड हिँड, सुस्त सुस्त है, खुट्टाको ब्रेक ख्याल गर, खुट्टाको ब्रेक। यो केटी त खुट्टाको ब्रेक ख्याल गर भनेको, आया खुट्टाको ब्रेक ख्याल गर्ने हो क्या यस्तोमा।
अब यो यहाँबाट भाँचिनु मात्र बाँकी हो। यो खुट्टाको नि यो भयो क्या, यहाँ रड भयो त तान्दैन। ल ल जाऊ। यस्तो छ हालत बटालियन। उफ, उसलाई पनि सँगसँगै हिँड्नु पऱ्यो हिँड्दै, त्यही भएर मजाले जानुपर्ने हुन्छ क्या बटालियनमा। दाइ र म मात्र भइदियो त अहिलेसम्म त रन्केर उहीँ पुग्न लागिसक्थ्यो मलाई। उसलाई अलिकति डर लाग्छ क्या यस्तो ओह्रालोमा। दाइ के भट्टाउँदै हिँड्नु भएको छ? ए आऊ यही छेउछेउ आऊ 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 आऊ। हालेको छैन, यता झर्दैछ। आऊ हो आऊ आऊ। खुट्टाको ब्रेक मात्र, खुट्टाको ब्रेकमा ध्यान गर है धेरै। हो खुट्टाको ब्रेकमा ध्यान गर मजाले। हो गुड, अब सकिहाल्यो नि ल।
बाइकै चलाउन आउने जस्तो फिल भइसक्यो मलाई अब।
डिमोटिभेट नहुनु हौ, यो मान्छे झन् down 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 feel गर्दो रहेछ क्या। भयो धेरै लड्यो भनेर झन् उसलाई ऊ होपलेस भइसक्यो क्या बटालियनहरू। यो ठाउँको नाम के पो हो यार, मैले बिर्सेँ क्या, त्यहाँ भन्छन् भनेर। के ठाउँ रहेछ यो? ए अवाई। सो this is Awai. हाम्रो यो बोरङपछि अवाई आउँछ, अवाईपछि चाहिँ हाम्रो बल्ल सेर्दुङ आउँछ, सेर्दुङपछि तिप्लिङ, तिप्लिङपछि माथि गएर हामीहरूको पङसाङ। हेलो हेलो, ओहो हट, let's go let's go. तर यो एडभेन्चरले बबाल फिल दिइरहेको यार बटालियनहरू। मेरो लाइफको यो फर्स्ट एक्सपिरियन्स हो नि त यो KTM 250 एडभेन्चरमा। अनि मलाई थाहा थिएन यसको कम्फर्टनेस, यसको पावर, कहिले चान्सै पाएको थिएन नि त यसलाई ट्राई गर्ने। सो योचोटि पाइयो, त्यही माथि यस्तो एक्सट्रिम रोडमा है यस्तो मजाले पर्फर्म दिइरहेछ विथआउट एनी डिफिकल्टिज क्या। कम्फर्टको त कुरै नगर्नु, नेक्स्ट लेभलको छ। अब पावर पर्फर्मेन्समा पनि बबालै छ यो होइन। यसको रिभ्यू चाहिँ म लास्टमा दिन्छु। तर आजभोलि त मलाई बाइकसँग त्यस्तो खासै मजा गर्नै मन लाग्दैन बटालियनहरू। म हावातालमा बिना काममा सानो एक्सिडेन्टले मलाई ठुलो क्षति भयो हो नि त। खुट्टामा चोट लाग्नु ठुलो कुरा होइन कि, मेरो लागि टाइम वेस्ट हुनु ठुलो कुरा हो क्या। 2 महिनासम्म बेड रेस्ट गर्नु is not a joke for me, म जस्तो मान्छेलाई। किन भन्दा म एकदम धेरै कुरा नै सोचेर हिँडेर आउँछु। मेरो हर एक दिन चाहिँ नयाँ नयाँ थटहरू आउँछ क्या आफूमा चाहिँ एक्सपेरिमेन्ट गर्नको लागि। सो त्यो कारणले गर्दाखेरि चाहिँ 2 महिना एउटै रुममा बस्दाखेरि चाहिँ एउटा त्यो एक्सपिरियन्स चाहिँ मेरो लागि एकदमै गाह्रो पल थियो होइन। यो ओह्रालोमा आइपुगेँ यार। यो उकालो त यस्तो डेन्जर थियो नि जाँदाखेरि, आमामामा कसरी जाने होला भन्ने खालको त्यो थिङ्कै आउने खालको क्या, त्यस्तो थियो क्या। अब ऊ मान्छे यो यत्रो ओह्रालो देखेर तर्सिने होला फेरि। यहाँनिर अलि गाह्रोवाला हो यो पनि। के हो? ए ब्याक वहाँनिर रहेछ। त्यहाँ तलबाट बाटो बनाउनु लागेको जस्तो लाग्छ क्या। बरङ देखिहाल्यो नि, यही त हो, यहाँ तलबाट उताबाट बरङ स्टार्ट। यो पनि अलिकति गाह्रै छ, अलि सुस्त अलि मजाले ब्रेक हान्दा आउनुपर्छ। यो चाहिँ ठाडै ओह्रालो छ क्या यो चाहिँ। Brake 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 brake. Good. अहिले त खतरासँग झारिरहेछ त। अब लेफ्टमा अलिकति ग्याप परेको छ क्या। ओहो हो, पहिलोपटक देखियो यार मान्छे यार। फस्यो के हो, फस्यो के हो? हेल्प गरिदिनु पर्छ, हेल्प गरिदिनु पर्छ। ल ल गर्नु, ल हिँड्नु हिँड्नु माथिसम्म। दाइ यता यता लेफ्टपट्टि हाल्नु त, राइटपट्टिको त्यहाँ उकालो अलिक गाह्रो हो क्या त्यहाँनिर फेरि। लेफ्टबाट हिँड्नु।
बसेर चलाउनु न हजुर, म साथ सपोर्ट गरिदिन्छु है। ल लेफ्टबाट हाल्नु हो, ल हाल्नु हाल्नु। योमा अड्काएको थियो नि त अस्ति मैले, तेरो राइटबाट हाल्ने भने हो क्या। ल दाइ हस्, सेर्तुङबाट अहिले फर्केको, पुग्न चाहिँ हामीहरू वहाँ माथि पाङसाङ पुगेको। बाइकैमा। युट्युब नाम उसको सुस्मिता अधिकारी छ, उसैकोमा ट्याग छ हामीहरूको नाम दुईजनाको, त्यहाँ हेर्नु होला है। ल उसको बाइक पनि झारिदिँदैछु म। अब पुगिहाल्यौँ हामीहरू, बोराङ नजिकै छ, तर हामीहरू बोराङबाट उता अलिकति झरेर अनि तातो पानीको लागि चाहिँ हिँड्नुपर्ने हो अरे क्या। फेरि त्यहाँनिर तनाव छ फेरि, मलाई त के होइन, फेरि उनीहरू दुईजनालाई गाह्रो छ नि त हिँड्नको लागि, त्यो कारणले गर्दाखेरि अलिकति डिफिकल्ट छ बटालियनहरू। हेरौँ, यत्रो एडभेन्चर यस ठाउँमा आइएछ होइन, यत्तिको एडभेन्चर नभएछ त के मजा भइगयो त। फाइनली हामीहरू बोराङ आइपुग्यौँ। हाम्रो दाजुहरू आइपुग्नु भएको छ कि भएको छैन भन्ने कुरो। दाजुहरूलाई कुर्ने हो यहाँ तिनीहरूलाई, त्यो दा हिँडेर आउने दाइ। ए जाउँ त्यसो भए एकैचोटि। हसामा हामी त तातो पानी हिँडेको। अस्ति हामी जाँदाखेरि सेर्तुङमा अँध्यारो भएको थियो, आज चाहिँ यता बोराङमा अँध्यारो भएको छ। आधी घन्टा भन्दै हुनुहुन्थ्यो त उहाँले।
1 घन्टा लाग्छ,
बास ए नै बाइक पुग्ने ठाउँसम्म पुग्न आधी घन्टा लाग्छ होइन?
1 घन्टा जति लाग्छ होला बाइक पुग्ने ठाउँमा नि। राम्रो छैन नि त, बिस्तारै जानु।
ए त्यहाँबाट चाहिँ हिँड्नुपर्छ फेरि माथि।
आधा घन्टा जति हिँड्नु पर्यो।
ए हस् ल धन्यवाद।
हेलो दाइ, big fan.
Hello hello, thank you thank you.
तपाईँको भ्लग हेरेको थियो, तपाईँहरू जानुभयो कि थियो मैले
कहाँ? ए अँ हामीहरू यहीँ छौँ, हामीहरू फर्किँदै हो।
बाइक हाइड्रोमा छ, म नि हाइड्रोमै काम गर्ने हो, म नि आउँछु तपाईँहरूलाई भेट्न।
ए ल
पसल छ नि यहाँ मात्र हो तपाईँको।
ए हिँड हिँड, अँ छेउबाट आएर छेउबाट। अँ ब्रेक हान्दा हान्दै पनि लर्किँदै गइहाल्छ क्या बटालियन। अब यस्तो चिप्लो, हिजो पानी पऱ्यो नि त, त्यो कारणले गर्दाखेरि अलिकति चिप्लो भएको रहेछ क्या बाटो चाहिँ। प्रोजेक्ट भइरहेको यहीँ जस्तो लाग्यो। ओहो ट्रकहरू पनि यहाँसम्म आउँदो रहेछ र ठुल्ठुलो। माथि चाहिँ जाँदैन, यहीँसम्म हो जस्तो लाग्यो यो ठुलो ट्रकहरू चाहिँ। ए बोराङसम्म चाहिँ जान्छ कि के हो खै। कहाँ हो, दायाँ कि बायाँ?
त्यो दाइलाई फोन गर्दा
यो पुलबाट नै अझै अगाडिको पुल रे भनेपछि अझै सिधै अगाडि जाँदैछौँ हामीहरू। दाईहरू चाहिँ अगाडि पुगिसक्नु भयो जस्तो छ। ओहो अब दाई यहाँ चिप्ल्यो, मेरोले यहाँ कति चिप्लाउने हो, टेन्सन भएन अब यहाँ सबै चिप्लिनु। ल उठा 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 उठा, ल ढालेरै छोड्यो। आउने हो अब त हेट। ओएमा डेन्जर रहेछ त्यहाँ त, त्यस्तरी उकालोबाट सर आउने बेला त देखिँदै नदेखिने ठाउँ पो रहेछ त यार। यता पारितिर चाहिँ सडक विभागको काम भइरहेको रहेछ, सब यहाँ सडक बनाउँदै रहेछ क्या। How fast, कति बेला पुग्नुभयो हजुर?
यताबाट तल जाने, एउटा ज्योति बाइक होला क्या राइट साइडमा, पार्किङ गर्दा हुन्छ अगाडि।
ए ओहो यहाँ त टनेल बन्न लागेको रहेछ नि त नि। आमामामा टनेलको काम भइरहेको रहेछ। ल थाहा नै थिएन। बटालियनहरू फाइनली हामीहरू लास्ट स्टपसम्म आइपुग्यौँ होइन। हाम्रो जहाँसम्म चाहिँ बाइक पुग्छ त्यहाँसम्म चाहिँ आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हामीहरूको हिँड्ने गन्तव्यतर्फ लाग्दैछौँ। लगभग आधा घन्टाको डिस्टेन्स भन्नुभएको छ। अब हेरौँ हाम्रो टिमलाई कति लाग्छ। बाटो चाहिँ यस्तो छ। ओहो राति रातिको समयमा अगाडि हाम्रो बटालियनहरू। अनि अर्को इन्ट्रेस्टिङ कुरा के रहेछ भन्दाखेरि तातो पानीमा चाहिँ आज राति नै नुहाउनु पर्ने रहेछ क्या। भ्लगर जित्यो, अर्को भ्लगर जित्यो। बटालियनहरू यता पनि मजाको ठाडै उकालो रहेछ है। रियल लाइफ रोटीवाला चाहिँ फिल भइरहेछ आजभोलि यता आएर होइन। हजुरहरूले सबैजनाले त अब सोमा देख्नु भएको थियो होला।
मलाई ए अरविन्द चाहिँ रोडी हो भनेर you can see me real लाइफमा पनि I can do whatever I need to survive है। त्यही हो, सास जाला गिभअप चाहिँ गर्ने बानी छैन मेरो होइन। सो that मजाले नै यत्रो यो पनि वेटै छ, यत्रो वेट बोकेर चाहिँ म माथिसम्म हिँडिरहेको छु। अगाडि चाहिँ म र विवेक दाई आएको छौँ होइन। ल दाइ है,
दुःख छ, दुःख छ यार, जति गाह्रो भयो नि अहिले पुग्ने ठाउँ चाहिँ पुगेपछि सब यो दुःख सुख सब माइनस शून्य।
दाइलाई नै रोडी फिल भइरह होला है।
एकदम नि।
दाइहरू त सधैँ रोडीवाला काम गर्ने मान्छे, अब के कुरा गर्ने। अनि हाम्रो बटालियनहरू चाहिँ अलिक तल नै छ, मैले भन्दै थिएँ उनीहरूलाई अलिकति गाह्रो हुन्छ भनेर, उनीहरू पछाडि पछाडि आउँदैछ। हामीहरू दुई भाइ मजाले अगाडि आएर अब एकछिन यहाँ दाइले वेट गर्ने भनेर उनीहरूलाई वेट गर्दैछौँ। तर पाङसाङको भन्दा माथिको भन्दा यो अझै ठाडो उकालो रहेछ, उताको लामो बाटो तर सुस्तो स्लोपवाला, यो चाहिँ अलिक ठाडो रहेछ क्या होइन दाइ, हल्का ठाडो रहेछ।
हो नि,
मेरो वर्ड्सले भन्दा पनि मेरो पसिनाले बोलिरह होला जस्तो लाग्छ मलाई चाहिँ होइन। खच्चर खच्चर यिनीहरू काम गर्न जानु होला नि बडान। हामी त अब ललिपप खाँदै हिँडिरहेछौँ सबैजना होइन। इनर्जी पनि चाहियो नि त।
त्यही हो क्या लाइट बाटोमा ठ्याक्क मुनिको लाइट, मुनिको
दाइ कहाँ हो? ऊ त्यो माथि क्या लाइट के छ, दम छ
अब यत्रो आइसक्यो, फर्केर जाने छैन चलन, जाने घोडा टेक्दै गए पनि।
सुस्मिता, दम छ?
किन नहुने त, आउन आज जानु पनि हिँडिदिन्छु।
ल ल ल ल हेरौँला हेरौँला, अहिले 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 भने है दाइ, है दाइ हजुर हुनुहुन्छ है प्रुफ। यी
रक्सी राखेको साथी हो मलाई।
रक्सी होइन ललिपप होला, ललिपप
रौसी रौसी राख रौसी।
अब त रक्सी हानिदिनु पर्छ क्या माथि गएर क्या। बटालियनहरू here you can C है, कस्तो अब्सट्याकल छ भने चाहिँ यसरी चाहिँ खोला तर्नु परिरहेछ। यहाँ यस्तो मुढा छ है, यस्तो ढुङ्गामा। ओहो, रातिको समयमा यो खस्यो भने कहाँ पुगिन्छ भन्ने पनि थाहा छैन यस्तो ठाउँमा। ओहो ल या अब यहाँ रियल रोडी टास्क हुँदैछ। म चाहिँ दौड्दैछु उकालोमा यो वेट लिएर रोडे। यस यत्तिकै रोडी भएको र अनि बटालियनहरू जसले गर्न सक्दैन त्यो चिज गर्ने नै अरविन्द हो भनेर चाहिँ म प्रुभ गर्न चाहन्छु क्या दुनियाँमा। That's it. Thank you. Good night.
भन्दैन
Oh my God.
मैले समातेन गइसक्यो, मैले नहेरेर यार, यहाँ पुगिसक्यो।
यहाँनिरसम्म पुग्यो।
म त यति फास्ट गरेर समातेँ।
Thank you दा, thank you, thank you.
ए झन्डै यार गइसक्यो भने
मैले त कसले किन तान्छ भन्छु यार त। Thank you दा, thank you, thank you, thank you, thank you.
म त यो यसमै भुलिरहेको छु भनेर मलाई थाहा थियो होइन।
Finally बटालियनहरू हामीहरू माथि आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा। उफ, हाम्रो होमस्टे यही हो त।
पर फाइनली डेस्टिनेसनमा पुगिसक्यो क्या हामी।
फाइनल्ली पुगेँ है। डेन्जर यहाँ काण्ड भइसकेको थियो बटालियनहरू। म यस्तो भ्लग बनाउँदै भिडियो बनाउँदै हिँडिरहेँ होइन, त्यो छेउमै पुगिसकेको छु क्या। अनि राजु दाइले च्याप्प समातेर ट्याक्क तानिदिएर
आज ग्रह दशा कोट्यो तिम्रो एउटा।
एउटा डेन्जर गरेर चाहिँ गयो भनौँ होइन दाइ, लाइफ एन्ड डेथको।
त्यो ब्याग उतै राखौँ न, जङ्गी कता हो ब्याग राखौँ अनि लुगा
ओके केही छैन, हामीहरू हाम्रो ठाउँमा पुग्यौँ। अनि अब नुहाउन जाने ठाउँ चाहिँ यता तलतिर, उता तलतिर रहेछ, त्यहाँ लाइट बलिरहेछ होइन, त्यहाँ लाइट बलेको ठाउँमा रहेछ। अनि हाम्रो बटालियनहरू पनि पछाडि आउँदैछ। आइज सक्छ नि, खुब चुरीफुरी गर्दैछ त, अनि फुरफुर फुरफुर उफ्रिरहेको थियो, गरेर सक्छु भनेर। यहाँ म धन्य गरिसकेँ नि भिड, म यस्तो भिडियो बनाउँदा आइरहेको थिएँ, लाइट पऱ्यो नि त, यस्तो अनुमान हिँडेको म छेउैमा पुगेँ। राजदाले यस्तो समातेर स्वाट्टै तान्यो मलाई, गरे गरे।
तातो पानी आइपुग्यो साथीहरू,
ल साथीहरू, फाइनली तातो पानी आइपुग्यो।
आज पानी आइपुग्यो नभन, यहाँ मेरो साथी बाँच्यो भनेर भन।
मेरो साथी बाँच्यो, साथीहरू बाँच्यो।
केटाहरू यहाँ के भन्यो भन्दै त भर्खर।
धन्य गएछ नि त। म यस्तो भ्लग बनाउँदै हिँडिरहेको थिएँ, अनि म छेउमै पुगेँ क्या, त्यो भिडमै पुगेँ, त्यहाँ खुट्टा ठ्याक्क हाल्ने पालो, राजदाले ठ्याक्क थाहा पाएर यसरी तान्ने पालो भयो क्या।
गाइजहरू यस्तो ठाउँमा आउँदाखेरि, अन्धकार ठाउँमा आउँदा चाहिँ आँखामा लाइट पर्ने गरेर चाहिँ नहिँडौँ होइन, बाटैतिर देखौँ हामी आज।
हो एकदम एकदम। मलाई त फेरि त्यस्तो डर पनि लागेन कि त, किन मलाई थाहा नै त्यो राजदाले देखेर राजदालाई मात्र डर लाग्यो क्या।
अनि
फेरि जुझ्यो क्या हो,
फेरि यहाँ भ्लगर धेरै भएपछि जित्नु थियो
अर्को भ्लगर पनि जुझाउन आउनु पऱ्यो।
मैले त बनाएको छैन।
यहीँ अर्को थियो।
ल बटालियनहरू हामीहरू हाम्रो होमस्टेमा पुगेर पनि अब हामीहरू नुहाउनुतर्फ चाहिँ लाग्दैछौँ। अनि नुहाउनु जाने भनेको लास्टै भोक लाग्दो रहेछ क्या। हाम्रो पर्सनल एक्सपिरियन्स त होइन, तर हाम्रो राजदाईको एक्सपिरियन्स अनुसार चाहिँ एकदम धेरै भोक लाग्छ नि त, दाजुभाइले चाहिँ चुप्प लाएर उनीहरूलाई अगाडि पठाएर मासु भात दबाएर आइसक्यौँ होइन। अनि हाम्रो टोलीहरूको लागि पानीपुरी पनि लिएर आएको छु। तल हाम्रो टोलीहरू छ, त्यहाँ आगो बाल्दैछ मासु पोलेर खानको लागि। अनि दाइले चाहिँ यस्तो दुःख गरेर यहाँ दाउरा बोकेर लाँदै हुनुहुन्छ। जस दाइ एकदम मेहनती हुनुहुन्छ यार, दाइको कारणले गर्दा होइन हामीहरू यस्तो मजाले चाहिँ यहाँ घुम्न पाएको छौँ। मेरो हातमा देख्न सक्नुहुन्छ यहाँ खुकुरी। आज यो खुकुरीलाई को कोलाई काट्ने हो भनेर भन्दिनँ म। हाम्रै बटालियनहरू चाहिँ यहाँ मुनि छ, यहाँ
दाउरा पठाइदिउँ।
फालिदिनु नि यहाँबाट, यहाँबाट फालिदिउँ,
मान्छे छ कि
यहाँबाट फालिदिने हो। कता खस्यो? जाउँ जाउँ
पठाइदिउँ। फाल्यो है फाल्यो।
ल फाल्यो फाल्यो अर्को। ल खुकुरी पनि फालिदिनु हौ क्या।
खुकुरी नपठाउने बोल्नु त पर्दैन नि त।
ल बटालियनहरू अब मजाले नुहाउनु पर्ने हुन्छ। दाइहरूले भनेको सही रहेछ यार, खाएको त अघि त्यति खाइयो, कस्तो पचा पचा जस्तो भयो क्या, अलि लेभल एउटै भयो।
हो एकछिनै पर्छ।
अब त्यहाँ नुहाउनु पर्छ होइन।
उनीहरू त भोक लागिरहेछ नि त।
अब हाम्रो बटालियनहरूलाई चाहिँ इन्ट्रेस्टिङ कुरा के लाग्यो भन्दाखेरि होइन दाइ, मलाई मात्र होइन हाम्रो बटालियनहरूलाई पनि के इन्ट्रेस्टिङ लागिरहेको छ भन्दाखेरि नुहाउने भन्ने कुरा त प्रायः जसो हामीहरू दिउँसो उज्यालो टाइममा गर्छ नि त, तर यो कस्तो ठाउँ हो यार राति नुहाउने।
हो,
लिनुहोस् त।
खै
त्यसलाई सिफार गर्नुलाई खुकुरीलाई
यस ए
आज इन्जिनियर मुडमा चाहिँ चलाइ फेरि ठेकदार, राष्ट्र ठेकदार हो नि
ओइ
कसले टेक्दैन
तपाईँ भने
स्वास्थ्य कर्मीलाई ठेकदार रे।
त्यो गर्नु राष्ट्र उ त्यहाँ जङ्ग भाइ त्यो दला एउटा खाइदेऊ न,
ल बटालियनहरू हामीहरू यहाँ ए मैले पानीपुरी ल्याइदिएछु, पानीपुरी।
अहिले पठाएको
Thank you, thank you, thank you so much, thank you
त्यसलाई उ गर्नु
Welcome welcome welcome.
Arvind, thank you.
एउटा मुढा हालिदिएकै भए खाइदिउँ न एउटा।
दाइ पनि खाने होला नि? खै त नि ऊ ए स्प्राइट खाएको ऊ नै गरेर हुन्छ। ल अब हामीहरूको यहाँ काम कुरो स्टार्ट भइसक्यो। दाइ हामीले यसमा बनाएर खाने हो मासु पोलेर।
एकदम हुन्छ नि त
ए ल ठिक छ। यस्तो ढुङ्गामा आमामामा। अनि हामीसँग हाम्रो नयाँ दाजु पनि जोडिनु भएको छ।
यो ढुङ्गा
खासै केही बनाउनु पर्ने
हेलो भनिदिनु दाजु, ल welcome. यहाँ माथिसम्म आउँदाखेरि पनि यो पानीपुरी कस्तो मिठो छ है, मैले पनि ट्राई गरेको थिएँ।
फेरि दाइको त्यहाँबाट ल्यायो, त्यहाँबाट फाल्दै भनेको छ।
खै एउटा खाइदिनु त मलाई, कि मलाई नदिने हो र?
आहा भोकले होला कस्तो मिठो लाग्यो।
मिठो भयो।
भोक लाग्यो हो र?
त्यो खुकुरी नदेखाउन पनि मलाई डर लाग्छ।
ए यो नदेखाउने अरे क्या
के भन्छ के भन्छ
भन्नु अलि आँखा त के भन्छ
के भन्छ? लुते प्रकार सुस्मिता खुकुरी देख्ने बित्तिकै आमै उता यस्तो गरौँ न।
को किन why?
अनि यस्तो टल्काएर गरेको नि, अनि डराउने गरेर अनि त मैले देख्न सिरिङ सिरिङ हुन्छ।
होइन होइन सुस्मिता एकदम एकदम आँटिलो नै छ। यहाँसम्म यस्तो यस्तो ठाउँसम्म आउनु भनेको न त जोक।
ल उ यता बसेर
Not bad.
के तिमीहरू रक्सी खान्ला?
भयो भयो आधा अहिले आधा आधा अहिले सबै खाने होइन नि त, मजाले खानु पर्यो।
अनि अहिले त वार्मअप
ल एउटा यता छ, ल बहिनी तिम्रो लागि।
वार्मअप चाहिँ
नै स्प्राइट थप भने यो
के हो?
हजुर गिलास ल्याउनु न। कहाँ यार राज्दा यार।
हामी यहाँ कति दुईवटा ग्लास भयो।
तिनवटा छ
ल ठ्याङ्ग
स्प्राइट बस्टेड
ल ल ल ल
ठ्याङ्ग ठ्याङ्ग।
बटालियनहरू हामीहरू नुहाउनु आउने ठाउँ चाहिँ यहीँ रहेछ है। यहाँ पानी के कस्तो छ भनेर यहाँ हेर्न आएको। बाफ तातै रहेछ। अनि यहाँ पानी नाप्ने भनेर चाहिँ यहाँ इन्जिनियर साहब र म आइरहेछौँ है दुईजना हो।
पानी त पुरै आम्मामा पुरै हात त पोल्ने पानी छ है यता।
अलिकति ओ तातो रहेछ यो हातमा अलिअलि मन तातो भयो भने जिउमा तातो लाग्छ नि त होइन।
तातो लाग्छ नि। अनि
असलमा त कहिलेकाहीँ मासु डल्लै हालिदिन्छ कि काट्नु बिर्सिन्छ बुढाले।
बटालियनहरू हामीहरू यहाँ नुहाउनुको लागि आइसकेका छौँ है।
तल तल
एकदमै दामी तातो छ यहाँ चाहिँ।
तल तल तल
ए हाम्रो दाईहरू
तल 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 आउनु न।
ल के भयो?
अब पोल्छ कि
आउनु आउनु एकछिनपछि बोल्छ।
के भयो? आहा दाइ बिस्तारै तताउँदै जाने हो। बटालियनहरू ओए बटालियनहरू हामीहरू यहाँ खुट्टा यसरी तताउँदैछौँ। रोडज रोडज एकछिन।
तल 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 रोडी तल आउनु, रोडी तल आउनु। त्यो बोल्यो होइन।
यो तातपानीको धार्मिक अवस्था के भन्दाखेरि यहाँ चाहिँ नि फेरि तातपानी छिरेपछि अत्था भन्नुहुन्न अरे कि कहिले पनि।
ए ओके यस
अत्था चाहिँ भन्नुहुन्न अरे।
अनि मेन भनेको यहाँ चाहिँ फेरि छाला रोगी मात्र
नाइस, भेरी गुड।
ठिकै छ कि छोड्दिनँ।
नुहाउने अनि त्यहाँ हामी गएर रे भनेर
भन्नुहुन्न मैले त भने होइन है, म त सहिदिइरहेको छु, म त सहन एकदम रेडी हो, म त सहिरहेको छु।
अरे आउन आउन आउन, त्यो बोल्छ कि आउन। होइन
अनि त्यहाँ पानी नै जम्मा छैन।
दाइ यो पानी अटोमेटिक तातो हो पहिल्यैबाट,
अटोमेटिक त हो नि,
नेचुरल। यो के हिटर लगाएर त होइन।
अरे यहाँ अब एकछिन यहाँ सुन्न सक्दैन हामी होइन। अब एकछिन
बटालियनहरू यो चाहिँ हाम्रो तातो पानी आउने मुहान भयो होइन यो। अनि बटालियनहरू यहाँ मेनली चाहिँ छाला रोगी भएको मान्छेहरू चाहिँ आउनु त रहेछ नुहाउनको लागि। यतापट्टि चाहिँ भाले रे, उतापट्टि चाहिँ पोथी रे। पोले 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 त्यो त अलिअलि त्यो त बेसरी पोल्यो।
प्यारी समझ गई।
बिस्तारले बोल्यो हो कि भाइ, पानीले बोल्यो
अब बिस्तारै अलिअलि के।
होइन, आचिन्छ क्या सर, म त
तपाईँले
छिर्नै सक्दैन भित्र।
अब यो थामेर हेर्नु त, यो कतिको तातो रहेछ। ए हातले के ऊ तातो छ नि होइन?
यहाँ कसरी छिर्नु पर्यो? म जहिले त्यस्तै आज मात्रै छिरिहाल्यो।
पाँच दाजुभाइहरू हामीहरू यहाँ अब नुहाउँदैछौँ मजाले। अहिले हामीहरू रातिको कति बजे? 10:30। 10:30 बजे हामीहरू नुहाउँदैछौँ तातो पानीमा।